नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर उपस्थित भएको छु। समरीबाट सुरु गर्नेछौँ। अलिकति स्वास्थ्यले साथ नदिएको कारण आज बिहानको जिज्ञासा र प्रतिक्रिया तपाईँहरूमा जोड्न सकिनँ, यसको लागि चाहिँ क्षमा प्रार्थी छु। भोलि बिहान भने सकेसम्म जोड्ने प्रयास गर्नेछु। मार्केटको अपडेट चाहिँ समरीबाट सुरु गर्छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिन सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीसँग एउटा गाइडेन्स ग्रुप छ, पेड गाइडेन्स ग्रुप, जसमा रहेर तपाईँ सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई यो हाम्रो इनबक्समा है, स्टक आइडियाजको इनबक्समा हजुरले हामीलाई इन्ट्रेस्ट लेखेर पठाउन सक्नुहुन्छ। हाम्रो सर्भिसको बारेमा जानकारी गराउनेछौँ र तपाईँलाई चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ है त। यो हाम्रो फेसबुक आइडी मैले तपाईँलाई देखाएँ। आजको दिनमा बजारमा 5.32 अङ्कको बढोत्तरी भएको छ, 0.20% हुन जान्छ। यदि प्रतिशतमा राखेर हामी हेर्छौँ भने आज 141वटा कम्पनीको मूल्य बढ्यो, 94वटा कम्पनीको चाहिँ मूल्य आज घटेको छ भने 6वटा कम्पनीको मूल्य परिवर्तन भएन। परिवर्तन नहुनेमा अपी, सिकेएचएल, जिआइएलबी, एमबिएल, त्यसै गरी एमएलबिएस, एनएलआइसिएल, एसबिएल, त्यसै गरी स्ट्यान्डर्ड चार्टर ब्याङ्क। टप गेनर्सको लिस्ट हेर्नुहुन्छ भने आज उपकार लघुवित्तमा सर्किट लागेको अवस्था छ, डोर्दीमा सर्किट छ, जिबिएलमा सर्किट छ, डोल्टीमा सर्किट छ, त्यसै गरी एसएलबिएस अर्थात् सामुदायिक लघुवित्त वित्तीय संस्थामा सर्किट लागेको अवस्था छ। राप्ती 7% भन्दा बढीले बढेको छ। मैले एसएलबिएसएलमा सर्किट भने 8.18%ले बढेको छ, बिएचएल 7% भन्दा बढीले र पिएचसिएल पनि 6% भन्दा बढी बढेको छ। युएच अप्पर हेवा खोला आज 5% भन्दा बढी, सिओआरबिएल 5% भन्दा बढीले, सिक्लेस, युएलएचसी, बिइडिसी, त्यसै गरी आरएफपिएल, पिएमएचपिएल, युएमएचएल र एनएसडिएल पनि 4% भन्दा बढीले बढ्ने कम्पनीको लिस्टमा सामेल भएका छन्। आज अधिकांश हाइड्रो पावर सेक्टरका कम्पनीहरूमा राम्रो मोमेन्टम देखिएको छ। लुजर्सको कुरा गरौँ, एनएबिबिसीमा 8%को गिरावट छ, एएनएलबीमा 6%, जेएफएलमा चाहिँ 6%को गिरावट छ भने एनएफएस र बिएनटीमा पनि क्रमशः 5% भन्दा बढीको बढोत्तरी देखिन्छ। एसएमएचएल आज 3%ले घटेको छ, आरबिसिएल 2%ले घटेको देखिन्छ। टर्नओभरको आधारमा आज जेएफएल, आरएफपिएल, त्यसै गरी आरएचपिएल, एनआरएन र एनएफएस अगाडि छन्। भोल्युमको आधारमा प्रभु ब्याङ्क, आरएचपिएल, जेएफएल, पिएससिएल र केबिएल अगाडि छन् भने ट्रान्जेक्सनको आधारमा एचडिएल, जेएफएल, एनएफएस, न्यादी र एचआरएलको आज टप ट्रान्जेक्सन भएको देखिन्छ। आजको दिनमा 4 अर्ब 86 करोडभन्दा बेसीको टर्नओभर भएको छ। 61,167वटा टोटल ट्रान्जेक्सन हुँदा 327वटा स्क्रिप्टहरूको बजारमा कारोबार भएको हामीले देख्छौँ है त। त्यसै गरी इन्डेक्सहरूमा आज नेप्से इन्डेक्स र फ्लोट इन्डेक्स चाहिँ ग्रिन छ भने सेन्सिटिभ इन्डेक्स र सेन्सिटिभ फ्लोट इन्डेक्समा अलिकति रातो छाएको हामीले देखेका छौँ। सब इन्डेक्सको कुरा गर्नुहुन्छ भने आज ब्याङ्किङ सब इन्डेक्स घटेको छ, त्यसै गरी म्यानुफ्याक्चर घट्यो, माइक्रो फाइनेन्स घट्यो र म्युचुअल फन्ड घट्यो। बाँकी सबै सेक्टरहरू चाहिँ हरियो भएर आज बन्द भएका छन्। हामीले अब बढी बढ्ने सेक्टरबाट क्रमशः वान बाई वान गरेर हेर्छौँ, एकचोटि प्राविधिक पक्ष हेर्छौँ। आज सर्वाधिक बढ्न सफल हाइड्रो पावर सेक्टर होइन, यो चाहिँ आज पर्सेन्टको आधारमा हेर्नुहुन्छ भने 1.68% बढ्यो र एकदम बुलिस क्यान्डल फर्मेसन भएको छ। हाइड्रो पावर सेक्टरमा क्यान्डलहरू पछिल्लो तिनवटा क्यान्डललाई हेर्दा निकै राम्रो सेन्टिमेन्ट क्रिएसन भएको देखिन्छ। स्टप लस राखेर हामी मजाले हाइड्रो पावरमा ट्रेडको लागि जान मिल्छ भनेर पछिल्लो अपडेटमा पनि मैले भनेको थिएँ र त्यो कुरामा अहिले पनि म अडिग छु। नजिकको पहिलो रेसिस्टेन्स एरियामा भने आइपुगेको हो होइन, तर पनि I think यसलाई ब्रेकआउट दिन्छ भन्ने लागेको छ। तैपनि है यहाँबाट बढ्न सकेन, यहाँबाट रिजेक्सन हुन थाल्यो। 3567को लेभललाई ब्रेकडाउन दिन नसकेर यहाँबाट बियरिस टाइपको क्यान्डल फर्मेसन भयो भने अलर्ट हुनुपर्छ, नत्र भने हाइड्रोमा जोखिम लिन मिल्ने अवस्थामा हामी छौँ। बढिसकेका भन्दा पनि बढ्न बाँकी रहेका, अब बढ्न सक्ने पोसिबिलिटी रहेका कम्पनीमा तपाईँ जान सक्नुहुन्छ। हामी आफैले पनि तपाईँलाई एउटा वाच लिस्ट चाहिँ प्रोभाइड गरेका छौँ है। मैले लेटेस्ट चाहिँ तपाईँहरूलाई यदि हेर्नु भएको छैन, धेरै साथीले हेरिसक्नु भएको छ, 4-5 हजारजना साथीले कतिले हेरिसक्नु भएको छ। हाम्रो च्यानलमा मैले वाच लिस्टको भिडियोमा दुईवटा सेक्टरको वाच लिस्ट राखिदिएको छु है। तपाईँले अहिलेसम्म पनि हेर्नु भएको छैन भने त्यो वाच लिस्ट चाहिँ तपाईँको लागि हाइड्रो पावरबाट बेटर हुनसक्छ। खासै बढिसकेका छैनन् अझै हामीले वाचमा राखेका कम्पनीहरू। इन्भेस्टमेन्टको लागि पनि र ट्रेडको लागि पनि केही कम्पनी यहाँ मैले रिकमेन्ड गरेको छु। एउटा लाइफ इन्सुरेन्सबाट, अर्को चाहिँ माइक्रो फाइनेन्सबाट तपाईँ हेर्न सक्नुहुन्छ है त। त्यसै गरी अब जस हाइड्रो पावर सेक्टर पोजिटिभ भएको छ। नेप्सेमा जब हाइड्रो र ब्याङ्क बढ्छ एज अ होल इन्डेक्स पनि प्राय बढ्ने गर्छ, किनभने यो दुईटा सेक्टर भनेको सप्लाई अलिकति बेसी भएको सेक्टर हो होइन। यो तपाईँले हेर्नुहुन्छ भने हाइड्रो पावरले पनि एउटा राम्रो सपोर्ट रेन्जबाट बिस्तारै बढोत्तरीको एउटा चाहिँ ट्रेन्ड लाइन भनौँ न, राम्रो ट्रेन्ड लाइन बनाएको छ हाइड्रो पावर सेक्टरले पनि, र त्यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्दै माथि बढेको कारणले अब एउटा राम्रो स्विङको एक्सपेक्टेसन चाहिँ हामी राख्न सक्छौँ। सपोर्टमा बाई गर्ने र रेसिस्टेन्स एरियामा अलर्ट भने जहिले पनि हामी रहनुपर्छ। यो माथिल्लो रेसिस्टेन्स एरिया दुईटा लेभलमा हाइड्रो पावरमा हामी अलिकति अलर्ट हुनुपर्ला। एउटा 3706को लेभल, अर्को 3800को लेभल है, त्यसलाई पनि तोड्छ भने अनि फेरि योभन्दा अगाडिको पुरानो हाई त्यहाँनिर जाँदाखेरि आउने रियाक्सन हेरेर कन्फर्मेसन कुरेर थप रिस्क लिने अथवा केही प्रफिट बुक गर्ने स्ट्राटेजी बनाउँदा राम्रो हुन्छ होला है त। त्यसै गरी अर्को सेक्टर छ तपाईँको ट्रेडिङ। आजको अलिकति दोस्रो सेक्टर बनेको छ यो बढ्नेमा 1.15%ले बढेको छ। अझै पनि यसको भनौँ न रेसिस्टेन्सभन्दा माथिको क्लोजिङ हुन सकेन। आज बिबिसी केही पोजिटिभ छ, एसटिसी अब दुईटामा जोखिम लिनको लागि स्टप लस राखेर एसटिसी बेटर होला, बिबिसी अलिकति बढिसकेको छ भन्ने मेरो कन्सेप्ट हो। उसो त कतिपय कम्पनी बढेको बढे पनि गर्ने गर्छ, तर बिबिसीमा मैले अलिकति जोखिम देख्छु, एसटिसी बेटर होला। तर मेरो चाहिँ सुझाव के हो त भन्दा सानो पुँजी भएका साथीहरू यस्तो धेरै महँगो कम्पनीमा सकेसम्म नजाँदा नै बेटर हुन्छ भन्ने सुझाव पनि फेरि सँगसँगै पेस गर्न चाहेँ। ट्रेडिङ पछि अर्को होटल सेक्टर छ। केही राम्रो करेक्सन पछि होटलमा पनि केही मोमेन्टमहरू बेटर देखिएका छन् र स्टप लस राखेर यो सेक्टरमा पनि अब हामी जान मिल्ने भएको छ। इभन हामी एकदम कन्फर्मेसन कुर्छौँ भने यो लेभलको पहिलो योभन्दा एउटा माइनर टाइम फ्रेममा बनाएको लोवर हाई भनौँ न, यो चाहिँ तपाईँको यो लेभललाई ब्रेकआउट दिन्छ भने जाँदा राम्रो हुन्छ। तर पनि अब स्टप लस राखेर एकाध कम्पनीमा तपाईँ जोखिम लिन मिल्छ है। यो लेभलमा सप्लाई कम भएकोमा केडिएल र सिटी छ, अलिकति बेसी सप्लाई भएका कम्पनी टिआरएस अनि तपाईँको ओएचएलहरू अलिक फन्डामेन्टली बेटर छन् भने चन्द्रागिरी हिल्स भने एकदम लो मूल्यमा छ र यसको चाहिँ फन्डामेन्टल अप्सन ठिकै र सप्लाई अलिकति बेसी छ यो सेक्टरमा है। ट्रेडको लागि सिटी र केडिएलमा फोकस गर्दा छिटो मोमेन्टम हुनसक्छ। त्यसपछि अलिक सुरक्षिततिर जान चाहनुहुन्छ भने टिआरएच र ओएचएल, सोल्टी जस्ता कम्पनीहरू बेटर होलान्। होटलपछि हामी इन्भेस्टमेन्ट हेर्छौँ। इन्भेस्टमेन्टमा अहिले एउटा राम्रो सपोर्ट एरियामा आइसकेपछि साइडवेज बसेको देख्छौँ हामी। सो यो लेभलमा किताहरू जोड्ने नै हो यो लेभलमा है। कन्फर्मेसन कुर्ने कुरा गर्नुहुन्छ भने चाहिँ वेट गर्नु पर्ला, होइन भने जस्तो एचआइडिसिएल भयो, सिआइटीहरू भयो, यिनीहरू अब एउटा करेक्सनको लेभलमा बसिसकेका छन्। एचआइडिसिएल, सिआइटी, त्यसपछि गएर तपाईँको निफ्रा जस्ता कम्पनीहरूमा हामी अब जोखिम लिन अथवा एभरेज गर्न सक्छौँ यो लेभलमा भन्ने लाग्छ भने हाथवे, सिएसडिसी, इएनएल जस्ता कम्पनीमा एकदम स्ट्रङली स्टपलस लगाएर मात्रै हामी ट्रेडको लागि इन्ट्री गर्न सक्छौँ। यिनीहरू इन्भेस्टमेन्ट भन्दा पनि ट्रेडको लागि बेटर होलान्। लाइफ इन्सुरेन्स सेक्टर पनि राम्रो सपोर्टबाट केही सकारात्मक रियाक्सनहरू देखिएका छन्। राम्रो सपोर्टमा आएका कम्पनीहरूलाई तपाईँले फोकस गर्न सक्नुहुन्छ। आरएनएलआई, एसआरएलआई त निकै सस्तो भइसकेको छ, 420मा आयो होइन। एलआइसिएन पनि, एलआइसिएन त मैले रिकमेन्ड गर्दिनँ। आरएनएलआई मेरो विशेष रिकमेन्डै रहन्छ यो लेभलमा बाई गर्नको लागि। एसएनएलआई आज केही बढ्ने प्रयास गरेको छ। आइएमए लाइफ पनि अगाडि बढ्दैछ, 476को लेभलमा पुगिसकेको छ। त्यसै गरी सिएलआई पनि आज बढ्ने एटेम्प गरिरहेको छ। एनएलआइसी, एचएलआई लगायतका कम्पनीहरू धेरै राम्रो सपोर्टमा आएका छन्। लाइफ इन्सुरेन्समा कित्ता जोड्न त्यति डराउनु नपर्ला भन्ने मेरो सुझाव छ यो लेभलमा है। त्यसै गरी अर्को सेक्टर रह्यो अदर्स। अदर्स चाहिँ आज झिनो अङ्कले भए पनि बढेको छ। एनडब्लुसिएल ग्रिन भयो, एनआरआइसी ग्रिन भएको छ, एनआरएम ग्रिन छ भने एचआरएल पनि ग्रिन भयो। यी जति पनि ग्रिन भएका कम्पनी छन् यसमध्ये एनडब्लुसिएल र एनआरएममा स्टप लस राखेर जान मिल्छ। जस्ट टु ट्रेड टाइपको कम्पनी हो भने तपाईँले एनआरआइसी, एचआरएल जस्ता कम्पनीलाई इन्भेस्टमेन्टको लागि यो लेभलमा बिस्तारै एकुमुलेसन गर्न सक्नुहुन्छ। एनटीमा भने भर्खरै बुक क्लोज भए पश्चात अलिकति सेलिङ देखिरहेको अवस्था छ। एमकेसिएल पनि अहिले चाहिँ बाई सिग्नल जेनेरेट भइसकेको अवस्थामा देखिएन है त। यस जोखिम लिन मिल्ने ठाउँमा एज अ होल सेक्टर भने आइपुगेको देखिन्छ। नन लाइफ अर्को सेक्टर जसमा हामी लगानी गर्न सक्छौँ, इन्भेस्टमेन्ट पनि गर्न सक्छौँ। यसमा आज युनाइटेड हजुर इन्सुरेन्स सबैभन्दा बढी बढेको छ। पछिल्लो दुई दिनमा भोल्युमसहित इन्क्रिज भएको छ र बोलिङ्गरको मिड ब्यान्डभन्दा माथि क्लोज भएकोले ट्रेडरहरू साथीहरूले चाहिँ यो कम्पनीलाई विशेष वाचमा राख्न सक्नुहुन्छ होइन।
यसमा मोमेन्टम सिर्जना हुन खोजेको जस्तो देखिएको छ र स्टप लस 640भन्दा तल क्लोज हुन्छ भने स्टप लस हिट हुन्छ। त्यति कुरा मध्यनजर गरेर तपाईँ ट्रेडको लागि जान सक्नुहुन्छ। आजबाट एनआइएलमा पनि बाई सिग्नल जेनेरेट भयो भन्दा हुन्छ अथवा भनौँ बाईको लागि जान मिल्ने बनेको छ। बोलिङ्गरको मिड ब्यान्डभन्दा माथितिर क्लोज देखियो। सानीमा जिआइसी पनि बाईको लागि ओके देखिएको छ भने सालिकोमा पनि राम्रो सम्भाव्यता देखिएको छ। सो यो कम्पनीलाई पनि वाचमा राख्न मिल्ने देखियो। आरबिसिएल, एसआइसिएल र एसपिआइएल पनि आज पनि गिरावटमा छन् र यी कम्पनीहरू पनि अधिकांश लाइफ इन्सुरेन्स सेक्टरका कम्पनीहरू राम्रो सपोर्टमा भएको कारणले इन्भेस्टको लेभलबाट पनि अथवा इन्भेस्टमेन्टको लागि पनि माथि पर्नु भएको छ भने एभरेज गर्नको लागि पनि ओके ठाउँमा छन्। यो लेभलमा तपाईँलाई रिस्कभन्दा रिवार्ड बेसी छ भन्न चाहेँ है त। नन लाइफको कुरा पनि त्यही नै हो। विकास ब्याङ्कको कुरा गर्दा आज अलिकति सेलिङ आएको छ। क्यान्डलले अलिक बेरिस टाइपको प्रकृति देखायो, माथि पुग्न सकेन। 5515सम्म चाहिँ कमसेकम पुग्नुपर्ने थियो। आज एनएबिसीको सेलिङ, इडिबिएलको सेलिङले गर्दा कामना सेवा पनि सेलिङ आएको छ, एसएडिबिएल जोस। यसमा तपाईँलाई मैले पहिलेदेखि भनेको छु, अलिकति केही जोखिम लिनुहुन्छ, थोरै लो सप्लाईमा जानुहुन्छ भने तपाईँको लागि केही फन्डामेन्टलले सपोर्ट गरेको एमडिबी बेटर होला यही लेभलहरूमा इन्ट्राडे लो बेसिसमा बाई गर्दाखेरि। अनि त्यो बाहेक अरू एलबिबिएल, केएसबिबिएल होइन, एमएलबिएल, साइन, मुक्तिनाथ जस्ता कम्पनीमा तपाईँले अहिले मजाले लगानी गर्न सक्ने लेभलमा बसिरहेका छन् भन्ने सुझाव रह्यो। माइक्रो फाइनेन्सको कुरा छ, माइक्रो फाइनेन्स सपोर्ट लेभलमा छ र बढ्ने प्रयास अलिकति सफल हुन सकेन। आज केही कम्पनीहरूमा त राम्रै पर्फर्मेन्स रह्यो, जस्तो युएलबिएसएल, एसएलबिएसएल, एचएलबिएसएलमा केही बेटर पर्फर्मेन्स रह्यो भने अरू धेरैमा चाहिँ त्यति राम्रो पर्फर्मेन्स रहेन। Micro finance as a whole इन्डेक्समा पनि त्यति राम्रो सिनारियो देखिएन, किन भन्दाखेरि बोलिङ्गरको मिड ब्यान्ड तोडेपछि अहिले एउटा राम्रो मुभ जानुपर्ने त्यो हुन सकिरहेको छैन। तर पनि तपाईँले 4815-20को लेभलतिर चाहिँ बसेर मजाले केही किताहरू जोड्दै हुन्छ जाँदा राम्रो हुन्छ। फन्डामेन्टल स्ट्रङ कम्पनीहरूलाई एभरेज गर्न मजाले मिल्छ। ट्रेडको लागि भने ट्रेडिङ सेटअप बनेका कम्पनीमा मात्रै तपाईँ स्टपलस राखेर जानुहोला भन्ने सुझाव पेश गर्न चाहेँ है त। त्यसै गरी अर्को सेक्टर रह्यो ब्याङ्किङ सेक्टर, जो बढ्न सकेन, यसले साथ दिन सकिरहेको छैन नेप्सेलाई। यसले अहिले पछिल्लो समय पनि बोलिङ्गरको मिड ब्यान्डभन्दा माथि क्लोज दिन नसकेको धेरै लामो समय भइसक्यो है। यो चाहिँ लगभग 24को अक्टोबर 27देखि तल लागेको, अहिलेसम्म बोलिङ्गरको मिड ब्यान्डभन्दा माथि राम्रो क्लोजिङ दिन सकेको छैन। सो तपाईँ एग्रेसिभ बाई गर्नको लागि त्यो बोलिङ्गरको मिड ब्यान्डभन्दा माथि भोल्युमसहितको क्लोजिङ कुर्न पनि सक्नुहुन्छ होइन। होइन अकुमुलेट गर्नुहुन्छ भने यही लेभलमा बिस्तारै किताहरू जोड्दै जानुहोस्, फरक पर्दैन। राम्रो सपोर्ट लेभलमा कम्पनीहरू सस्तो मूल्यमा उपलब्ध छन्। आज सामान्य ग्रिन मात्रै भएको एभरेस्ट ब्याङ्क रह्यो, बाँकी सबैमा चाहिँ करेक्सन देखिएको छ। आज धेरै घट्नेमा एडिबिएल पनि पर्यो, कुमारी ब्याङ्क परेको छ, नेपाल ब्याङ्क पनि सस्तो भइसकेको छ होइन। जस कम्पनीहरू यो सेक्टरमा भने धेरै सस्ता छन्, तपाईँले अकुमुलेट गर्ने, इन्भेस्टमेन्ट गर्ने, राम्रो स्विङ चाहिँ जान एकदम मुस्किल छ, मतलब छिटो बढोत्तरी हुन चाहिँ गाह्रो छ यो सेक्टरमा। त्यसै गरी म्यानुफ्याक्चर पनि राम्रो सपोर्टमा छ। मैले भनेको छु एग्रेसिभ बाई भन्दा पनि बिस्तारै किता जोड्दै जानुहोस्। तपाईँले केही कम्पनी वाचमा राख्ने, तिनैमा बढी फोकस गर्दा हुन्छ। जस्तो फर इक्जाम्पल मैले दिनु पऱ्यो भने मैले तपाईँलाई एसडिएल भन्छु, सर्वोत्तम भन्छु होइन, जिसिआइएल भन्छु, शिवमलाई पनि नराम्रो चाहिँ म भन्दिनँ है। यी कम्पनीहरूलाई जोड्दै जाँदा अबको मोमेन्टममा राम्रै पर्फर्मेन्स पाएला। यद्यपि सोना मैले नराम्रो भनिहाल्न खोजेको चाहिँ होइन। एग्रेसिभ बाई गर्ने ट्रेडको लागि सेटअप बनेको अवस्था चाहिँ होइन म्यानुफ्याक्चरमा, अकुमुलेसन गर्ने लेभलमा छ। म्युचुअल पनि अहिले राम्रो करेक्सनमा देखियो। फाइनेन्स आज सर्वाधिक घटेको छ, क्यान्डलले त्यति राम्रो सङ्केत देखाएन। आज जेएफएल अलिक घट्यो होइन, राम्रै प्रतिशतले जेएफएल अझै पनि डाउनमा छ। एनएफएसमा मैले नजानु नै भनिरहेको छु, अहिले पनि राम्रो सङ्केत देखिएन। एसएफसिएल 581मा आइसकेको छ। एमएफआइएलमा पनि आज राम्रै गिरावट देखियो होइन, बढोत्तरी त्यति सफल हुन सकेको देखिएको छैन फाइनेन्समा। त्यस कारण तपाईँले पछिल्लो समय किनेका फाइनेन्सहरूमा मैले स्टपलस सहित भनेको छु, स्टपलस हिट भयो भने स्टपलस गर्न पनि नबिर्सनु होला। एउटा यो एसआइएफसी ठिकै ठिकै देखिएको छ, अर्को सिएफसिएल पनि राम्रो देखिएको छ अहिलेसम्म चार्टमा। अब यसले लगभग 594को लेभलमा देखाउने रियाक्सन हेर्नु होला। प्रोफेल, त्यसपछि प्रोफेल पनि त्यति बेटर देखिएन। एमपिएफएल पनि ठिकै देखिएको छ क्लोजिङ गर्दा, भोल्युम चाहिँ खासै छैन। आरएलएफएल पनि केही मुभमेन्टमा आउनु खोज्ने मध्येको कम्पनी हो है। जिएफसिएलले बोलिङ्गरको मिड ब्यान्ड तोड्यो भने एउटा मुभ जान्छ कि भन्ने एक्सपेक्टेसन राख्न सक्छौँ। बाँकी धेरै कम्पनीहरूमा त्यस्तो राम्रो मुभ देखिएको छैन, तर यसमा 2-3 दिन घट्ने अनि एकै दिनमा धेरै बढ्ने प्रकृति देखिन्छ यो सेक्टरमा। त्यस कारणले तपाईँले एज अ होलमा इन्डेक्सले यो सपोर्टलाई पक्कै रेस्पेक्ट गर्नेछ 2652। बाइचान्स त्यहाँतिर आयो भने चाहिँ तपाईँले मजाले जोखिम लिन सक्नुहुन्छ है फाइनेन्समा।
यो चाहिँ सेक्टर वाइज प्राविधिक विश्लेषणको पाटो भयो। एग्रेसिभ बाईको लागि तपाईँ यो सेक्टरमा जाने भने इन्डिभिजुअल स्टक चुज गर्ने अनि प्राविधिक रूपमा सेटअप बनेकोमा बढी फोकस गर्नुहोला र स्टप लस चाहिँ एकदमै स्ट्रङली राख्नु होला यो सेक्टरमा। यो चाहिँ होटल भयो, फाइनेन्स भयो, लो क्याप भयो खालका चाहिँ विकास ब्याङ्क किन्दै हुनुहुन्छ, लो क्याप हाइड्रो पावर किन्दै हुनुहुन्छ भने स्टप लस पोइन्टलाई चाहिँ एकदमै ख्याल गर्नुहोला। यो सुझाव चाहिँ मेरो जहिले पनि रहन्छ। बजार सम्बन्धी नेपाली पैसा लेख्छ, नेप्से यसकारण सुस्त गतिमा अघि बढ्दैछ भनेर। आज आइतबारको दिन 5.32 बिन्दुले बढेर 2591.5 अङ्कमा आएको छ। 4 अर्ब 86 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको बजारमा 7वटा समूहमा सूचक बढेका छन्। एउटा कम्पनीमा सकारात्मक सर्किट लागेको छ। सूचकका साथमा बिस्तारै कारोबार रकम पनि बढ्दै गएको छ। यद्यपि सेयर बजार एउटा कम्पनीमा भन्छ, आज चाहिँ सर्किट लागेको त धेरै नै कम्पनीमा हो त होइन, एउटा दुईटा तिनवटा तिन चारवटा कम्पनीमा त सर्किट नै लागेको छ है। जनवरी 5 को यहाँ मिस्टेक भएछ सायद। सूचकका साथमा बिस्तारै कारोबार रकम पनि बढ्दै गएको देखिन्छ। यद्यपि सेयर बजार समग्रमा साइडवेज प्रवृत्तिमा देखिएको छ। अहिले नेप्से करिब 2600 बिन्दुको नजिक छ। यद्यपि 2600 को लाइन भने उक्लिसकेको छैन। यो तहमा आएर नेप्सेले चाल निकै मन्द देखाएको छ। यस्तै कारोबार रकम पनि सुस्त छ। बजार अब 2600 को लाइनतिर जान्छ वा पुनः तलै झर्छ भन्ने निश्चित गर्न नसक्दा सर्वसाधारण लगानीकर्ता पर्ख र हेरको अवस्थामा देखिएका छन्। लगानीकर्ताले खासै ठूलो भोल्युममा कारोबार नगर्दा बजार सुस्त देखिएको नेप्सेले निश्चित सकारात्मक गति समाउन सक्यो भने कारोबार रकम र सेयर सङ्ख्यामा पनि वृद्धि हुँदै जानेछ। त्यसो त लामो समय सुस्त रहेको बजार माथि जानका लागि केही समय लाग्छ, किनभने महिनौदेखि बजार घट्ने वा साइडवेजमा बस्ने भइरहेको छ। यसो हुँदा सर्वसाधारणलाई अब तत्काल नेप्से बढिहाल्छ भन्ने विश्वास लाग्दैन। यसकारण तत्कालै यसले गति लिन नसकेको अवस्था छ। तर बिस्तारै क्रेताहरू सक्रिय हुन थाले अनि सोही अनुसार नेप्से सूचक पनि बढ्न थाल्यो भने कारोबार रकम पनि बढ्न थाल्नेछ। सूचक र कारोबारहरू दुवै बढेपछि बजारमा नयाँ माहौलको अवस्था आउनेछ। तर यसका लागि कुनै बेला समय धैर्य गर्नुपर्ने हुन सक्छ। विशेष गरी बजारले गति लिनका लागि संस्थागत र ठूला लगानीकर्ता सक्रिय हुनुपर्ने अवस्था छ। उनीहरूले ठूलो भोल्युममा सेयर खरिद गर्न थालेपछि बजारले उचाइ लिन समय लाग्दैन। तर अहिले ठूला संस्थागत लगानीकर्ताले निकै सुस्त ढङ्गले मात्रै सेयर खरिद गर्दा नेप्सेले गति लिन नसकेको जानकारहरू बताउँछन्। तर अब पुस मसान्तको प्रभाव कम भएसँगै उनीहरूको सक्रियता बढ्ने अनुमान गर्न सकिन्छ, किनकि पुस मसान्तमा संस्थागत र ठूला लगानीकर्ताले सावा ब्याज तिर्ने, कर बुझाउने लगायतका प्रेसर थेगिरहेका हुन्छन्। यसकारण उनीहरूको खरिद क्षमता कम हुन सक्छ, तर माग लागेपछि यो समस्या कम हुन जान्छ। यसकारण सेयरको बिक्री दबाव पनि कम हुँदै जाने अनुमान गर्न सकिन्छ। अहिले प्राय अधिकांशको लाभांश घोषणा बुक क्लोज पनि भइसकेको छ। कतिपयले साधारण सेयर साधारण सकेर लगानीकर्ताको खातामा लाभांश समेत पठाइसकेको अवस्था छ। साधारण सभा पश्चात अब केही दिनपछि पुस मसान्तको चाप पनि कम हुँदै जानेछ, किनभने मसान्तमा वैशाखको सावा ब्याज भुक्तानीका लागि ब्याङ्कहरूको सावा ब्याज भुक्तानीका लागि केही दिनदेखि अघि नै सेयर बिक्री गरेर रकम जोड गर्नुपर्ने अवस्था हुन्छ। यी आधारमा अब बजार बिस्तारै सेलिङ प्रेसर कम हुँदै जाने हामीले आकलन गर्न सकिन्छ। यसै गरी कुन कम्पनीले कति लाभांश दिन्छ भनेर वेट एन्ड वाच पोजिसनमा बसेका लगानीकर्ताले पनि अब त्यो समय सकिएको छ। यसर्थ अब सेयर खरिद गर्ने समय आउन सक्छ, किनकि अधिकांशको लाभांश घोषणा बुक क्लोज भइसकेको छ। यता लामो समयदेखि बजार घट्दा सेयर भाव सस्तो भएको छ। यसले पनि लगानीकर्ता आकर्षित गर्न सक्ने देखिन्छ। अहिले वित्तीय प्रणालीमा अधिक तरलताको अवस्था छ। ब्याङ्कहरूले खासै कर्जा प्रवाह गर्न सकेका छैनन्। ब्याजदर पनि निरन्तर घटिरहेको छ। अधिक तरलताका कारण केन्द्रीय ब्याङ्कले दिनौँजसो वित्तीय प्रणालीबाट पैसा खिचिरहेको अवस्था छ। सस्तो ब्याजदर र अधिक तरलताले अन्ततः सेयर बजारमा सकारात्मक प्रभाव पर्दै जाने अनुमान गर्न सकिन्छ। त्यसो त अहिले पनि कम पुँजी भएका जङ्क स्टकहरू पनि बढिरहेका छन्। फन्डामेन्टल आधार दह्रो भएका लार्ज क्यापका कम्पनी मात्र चल्न नसकेका हुन्। राम्रा कम्पनीको भाव नबढेकाले नै आधार पक्षहरू अध्ययन गरेर लगानी गर्नेहरूको उत्साह बढ्न नसकेको देखिन्छ। लामो समयदेखि कर्नरिङ गरेर थोरै पुँजी भएका नन फन्डामेन्टल कम्पनीको भाउ एकाएक बढाउने काम भइरहेको छ। अहिले पनि तुलनात्मक रूपमा आधारभूत रूपमा सबल रहेका वित्तीय संस्थाहरू अब्बल रहेका भन्दा पनि नियमित लाभांश बाँड्ने कम्पनीहरूभन्दा पनि कमजोर फन्डामेन्टल भएका तर सप्लाई कम भएका कम्पनीमा बढी चाप देखिन्छ। लगातार 3 दिन सामान्य अङ्कले बढ्यो नेप्से, जानकार भन्छन् भोल्युम बढ्दै जानु सकारात्मक छ। आजको बजारबारे बजार जानकार विष्णु भूषाल भन्छन्, आज पनि बजारमा पुस मसान्तरको दबाव देखिएको छ। पछिल्लो समय बजारले गति लिन नसक्नुमा लगानीकर्ताको मनोबल कमजोर हुनु मुख्य कारण हो।
बिस्तारै भोल्युम बढ्दै जाँदा लगानीकर्ताको मनोबल पनि बढ्दै जाँदा बजारले पुनः गति लिन सक्छ। अर्का बजार जानकार टेकेन्द्र थपलियाले पनि बजारको गिरावटलाई पुस मसान्तको दबावको रूपमा व्याख्या गरे। यद्यपि विगत 3 कारोबारदेखि बजारमा भोल्युम बढ्दै जानु भने सकारात्मक पक्ष भएको उनले बताए। केही दिनमा बजारले यसलाई न्यून बिन्दु बनाएर माथिको यात्रा तय गर्नेछ र अब घट्ने क्रम पनि रोकिनेछ उनले भने। धितोपत्र बोर्डको जवाफ, कर्णाली डेभलपमेन्ट बैंकको कारोबार धितोपत्र सम्बन्धी ऐन 2063 अनुसार रोक्का गरिएको हो भनेर प्रश्न सोधिएको थियो। नेपाल धितोपत्र बोर्डले कर्णाली डेभलपमेन्ट बैंकको शेयर कारोबार लगानीकर्ताको हितलाई ध्यानमा राख्दै रोक्का गरेको जनाएको छ। नेपाल धितोपत्र बोर्डले कर्णाली डेभलपमेन्ट बैंकको शेयर कारोबार कानुनअनुसार रोक्का गरिएको बताएको छ। बैंकले शेयर रोक्का भएको विषयमा शेयर लगानीकर्ता दिपेन भण्डारी, सन्तोष भण्डारी, यादव थापा र लक्ष्मण महतराले बोर्डलाई पठाएको पत्रको जवाब फर्काउँदै बोर्डले बैंकको शेयर धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 8 को उपदफा 1 को खण्ड क बमोजिम अर्को व्यवस्था नहुन्जेलसम्मका लागि शेयर कारोबार स्थगन गरेको जनाएको छ। अब हामी एकचोटि फ्लोर सिट हेरौँ। आजको टप 10 ब्रोकरको समरी हेर्नुहुन्छ भने, बाइसेलको अवस्था हेर्नुहुन्छ भने त गजब बाई देखिन्छ। एउटा 72 नम्बरबाट अलिकति सेल प्रेसर बढी देखियो, अर्को चाहिँ एउटा 56बाट, त्यो बाहेक सबैबाट हेर्नुहोस् त यहाँ तपाईँको 58ले 53%को बाई गरेको छ, 42ले 59को बाई गरेको छ होइन। आज जनवरी 5 तारिक हो। एकदमै आकर्षक ढङ्गले ठुला टप 10 ब्रोकरबाट बाई भएको देखिन्छ। 3वटा रहेछ यहाँ, एउटा 17, 72, जस टप 10 मध्ये 7वटा कम्पनीबाट, 7वटा ब्रोकरबाट एकदमै बाई राम्रो भएको देखिएको छ है। अब अकुमुलेसन र डिस्ट्रिब्युसनको बाटो पनि हेरौँ। अकुमुलेसन हुनेमा चाहिँ है त 58बाट RHPL, Prabhu bank, SBI, NRN, Tamor, GFL, FMDBL, HDL र बीबीसी देखिन्छ। 34बाट हेर्नुहुन्छ भने RFPL, UMHL, JFL, Dolti, NFS, NRN, MHNL, CIT, BDC र एचडिएल। 65बाट PSCL, SMHL, Nepal bank limited, SHLB, Sikles, Dordi, SHL, SWBL, RSDC, Dolti. त्यसै गरी 62बाट RFPL, JFL, ULBSL, SLBSL, PSCL, AHPC, Dordi, GBL, त्यसै गरी सप्तकोशी र राप्ती। त्यसै गरी 45बाट JFL, NFS, SHPC, CIT, Sindhu, GCL, Standard Chartered Bank, SLBSL, PSCL र एचडिएल। 42बाट यहाँ MNBBL, P, KKSC, HDL, CIT, JFL, BFC, SMD, PSCL, GBIME, NFS। 44बाट JFL, SPDL, KSBBL, Varun, HRL, NRIC, NGPL, CLI, LBBL र एमएनबिबिएल। 38बाट JFL, ULSC, HDL, CIT, ULBSL, NFS, TPC, Dolti, UNLB, UMRH। त्यसै गरी 49बाट UMHL, NFS, CHCL, Sindhu, CIT, JFL, RHPL, HDL, PFL र नबिल। त्यसै गरी 57बाट JFL, RHPL, GRDBL, USHL, NFS, UMRH। त्यसै गरी टिबिसिएल, जोशी, एचडिएल र एसएलबिएसएल। डिस्ट्रिब्युसनको अवस्था हेरौँ। 58बाट RHPL, Prabhu, SBI, MFIL, Tamor, MKHL, TBCL, Sindhu, GFL, USHL। 72बाट NFS, JFL, SLBSL, Joshi, SAPDBL, GRDBL, HDL, NRN, NLG र स्ट्यान्डर्ड चार्टर ब्याङ्क। 88बाट जेएफएल, पिएससिएल, एमएमकेजेएल, त्यसै गरी डोर्दी, सानिमा GIC, KKSC, FMDBL, BFC, NGPL, SWBBL। 17बाट NRN, JFL, NIC Asia, RFPL, RHGCL, मेरो, एसआरएलआई, राधी, सिटी र जिएफसिएल। 56बाट डोल्टी, एसएचपिसी, एसएनबी, त्यसै गरी एसएमजेसी, बिबिसी, एसपिएचएल, एचबिएल, पिएससिएल, एमकेजिसिएल र इएचपिएल। 34बाट RFPL, MHNL, CKHL, PFL, RHGCL, NMLBBL, CIT, NRN, IHL र आरएचपिएल। 42बाट FMDBL, CIT, UL, USHEC, ICFC, HDL, JFL, त्यसै गरी बिएफसी अनि जोशी कुमारी ब्याङ्क र अप्पर हेवा खोला। 49बाट एमबिएल, त्यसै गरी सिएचडिसी, आइसिएफसी, एमकेएचसी, एसआरएलआई, एचडिएल, केबिएल, टिबिसिएल, एलएसएल र जेएफएल देखिन्छ। त्यसै गरी अर्को छ हजुरको 45बाट IHL, HDL, RHPL, ULHC, Dordi, Sindhu, SLBSL, NFS, CIT र जिएफसिएल। 57बाट जेएफएल, एसएलबिएसएल, आरएचजिसिएल, त्यसै गरी एनएफएस, एमएलबिएसएल, एसएपिडिबिएल, PFL, BFC, CHDC र MCHL देखिन्छ है। यो अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था भयो। अब हामी बजारको कन्क्लुजनतर्फ लाग्यौँ है त। बजारमा पछिल्लो 3 दिनदेखि बनिरहेका क्यान्डलहरू चाहिँ निकै सकारात्मक छन् होइन। बजारमा एउटा करेक्सन पश्चात यस्ता खालका यो नेचरका क्यान्डलहरू बन्नु होइन, ह्यामर टाइपका क्यान्डलहरू बन्नु र बिस्तारै तपाईँले भोल्युम पनि बढ्दै जानुले बजारमा सकारात्मक सङ्केत दिन खोजिरहेको छ। बजारले अब योभन्दा तलको यात्रा गर्दैन, यहाँबाट बजार फर्किन्छ भन्ने सम्भाव्यता अधिक देखिएको चाहिँ जानकारी गराएँ। यता आरएसआईमा पनि डाइभर्जेन्स देखिन थालेको छ, आरएसआई पनि फर्किरहेको छ माथितर्फ, आज 39को लेभलमा देखिन्छ। अब यो लेभलमा हामीले चाहिँ बाईको लागि नै फोकस गर्ने बेला हो। अब सेल एस्पेक्ट चाहिँ स्टप लस राखेर जानुपर्छ, सेल भन्दा बाईतर्फ बढी फोकस गर्नुपर्छ भन्ने मेरो निष्कर्ष देखिन्छ प्राविधिक रूपमा चाहिँ विश्लेषण गर्दाखेरि। र तपाईँले यदि 1 आवरको चार्ट लगाएर हेर्नुहुन्छ भने पनि यो च्यानलमा मैले एउटा च्यानल बनेको छ पछिल्लो समयमा भनेर तपाईँलाई जानकारी गराएको थिएँ। हाई अनि lower low, lower high, lower low, lower high, lower low पछि अब एउटा कन्फर्मेसन कुर्न त अब हायर हाई बन्नु पर्यो होइन, त्यतिन्जेल अलिक ढिला भइसकेको हुन्छ। तर जस लोवर लो बनाउन नमानेर बिच लाइनबाट फर्किसकेपछि अब तल जाँदैन कि भन्ने एक्सपेक्टेसन गर्न सक्छौँ। र आजको पनि तपाईँले जति पनि क्यान्डलहरू निहालेर हेर्नुहुन्छ, बजार घटिरहेको बेला आज पनि भोल्युम कम आएको छ र बजार बढेको बेला भोल्युम बढिआएको छ। आज बनेका तपाईँले चारवटा क्यान्डलमा हेर्नुहोस् त, दुईवटा ग्रिन रेड क्यान्डल बन्दाखेरि भोल्युम कम छ, बिक्री चाप बढी हुँदाखेरि भने अब बाई प्रेसर बढी हुँदाखेरि भोल्युम बढी आएको छ। त्यस कारणले पनि यो नेचर चाहिँ पछिल्लो 3 दिन भयो लगातार यही नेचरमा बाई भएको देखिन्छ अथवा यही नेचरको खालको यही नेचरको चाहिँ बजारमा कारोबार भएको देखिन्छ। जब मूल्य घट्छ कारोबार कम भएको छ र बढ्दाखेरि बाई बढी भएको छ होइन। त्यस कारणले पनि अब निकट भविष्यमा बजारले माथिल्लो यात्रा तय बढी गर्ने हो कि तय गर्ने सम्भावना अधिक हो कि भन्ने लाग्छ। त्यो भनिरहँदा एउटा कुरा चाहिँ के पनि भन्नुपर्छ भन्दा एकदम कन्फर्मेसन कुरेर किन्ने साथीहरू छ, फेरि पनि 2640 भन्दा माथिको भोल्युमसहितको क्लोजिङ अर्थात् यो जुन एउटा प्याटर्न छ होइन, डाउन ट्रेन्डको सानो माइनर टाइम फ्रेममा जुन डाउन ट्रेन्डको प्याटर्न बनेको छ त्यो प्याटर्नलाई ब्रेकआउट दिएपछि यो चाहिँ ट्रेन्ड रिभर्सल हुन्छ अनि जाँदा राम्रो हुन्छ। अब त्यो भनिरहँदा हामी त्यो लेभलसम्म कुर्यौँ भने अलिकति माथि पर्ने सम्भावना पनि रहन्छ अथवा प्रत्येक दिन ट्रेडिङ अपर्च्युनिटीहरू त आइरहेको छ होइन। हाइड्रो पावरमा कतिपय कम्पनीले निकै राम्रो पर्फर्मेन्स गरिरहेका छन्, ब्याक टु ब्याक एकपछि अर्को कम्पनीमा पर्फर्मेन्स छ। त्यस कारण एक्टिभ लगानीकर्ताले इन्डिभिजुअल स्टक सर्च गरेर इन्डिभिजुअल स्टकमा चाहिँ कारोबार भने गरिरहनु नै बेटर हुन्छ। भने पोर्टफोलियो अलिकति ठुलो छ, पुरै इजेक्सन गर्छु म कन्फर्मेसन कुरेर भन्नुहुन्छ भने कन्फर्मेसन पोइन्ट यो हो। तर अकुमुलेसन गर्नको लागि अहिले पनि त्यति ढिला भएको छैन कि त्यति मतलब डराउनु पर्ने अवस्था होइन कि भन्ने मेरो कन्क्लुजन छ। त्यो भनिरहँदा तपाईँले आफूले किनेको स्टकलाई चाहिँ स्टपलस पोइन्ट भने सेट गर्नुपर्छ। बजारमा जहिले पनि तलमाथिको सम्भाव्यता रहन्छ। कुरा के हो त, कताको पल्ला भारी बन्दैछ भन्ने कुरा हो। यता अब पुस मसान्तरको सेलिङ पनि सकिँदै गरेको अवस्थामा चाहिँ पल्ला भारी चाहिँ बढ्नेतर्फ हुन्छ कि भन्ने मेरो आकलन रहेको छ। टेक्निकल्ली प्लस फन्डामेन्टल दुवै एस्पेक्टबाट त्यो पक्षलाई बलियो देखाएको कारणले अब खरिदतर्फ ध्यान दिनुपर्छ भन्ने मेरो सुझाव र निष्कर्ष हो। उसो त बजार जोखिमको क्षेत्र भएको कारणले डिसिजन भने हजुरले आफै लिनुहोला भन्ने सुझावसहित आजको बसाइबाट ओझेल परेँ। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।